यार बल्ल तल्ल या दुःख सुख गरेर यो जुरेली भन्ने बजारमा पुगियो। यो जुरेली बजार चाहिँ यस्तो रहेछ, यो बस पनि यस्तै रहेछ। अब यहाँदेखि अगाडि के के हुन्छ त्यो अहिले केही भन्न सकिँदैन। फेरि अब यो जुरेली गाउँबाट चाहिँ यो बोलेरोमा जानु पर्यो। यो
चार्जर
चार्जर मोबाइल चार्जर चार्जर घुसाउने
छैन, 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 छैन कि
ल ठिक भयो। गाउँबाट चाहिँ गुरुजीसँग टक्क तरिकामा हाम्रो गइनेछ।
फास्ट
कहाँ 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 हो गुरुजी गइने? फास्ट ट्र्याक हाम्रो देश नेपालको सबैभन्दा ठुलो मेगा प्रोजेक्ट फास्ट ट्र्याकमा जाँदै हो र त्यो प्रोजेक्टमा के के छ त्यही गएर थाहा हुन्छ है। सबैजनालाई नमस्ते नमस्कार छ। यो जिन्दगीमा फर्स्टचोटि यो मकवान जिल्लाको हेटौडा भन्ने बजारमा पुगियो। हेटौडा जिल्लाको यो बस पार्कमा हो। आज दिउँसो 3-4 बजीतिरको समयमा फर्स्टचोटि जिन्दगीमा हेटौडा बजारमा पुगियो र आज दिनमा के के हुन्छ हेर्दै गरौँ। गाइस, हामी चाहिँ यो बस पार्कबाट चाहिँ अब बुद्ध चोक हुँदै सङ्गम चोक भन्ने ठाउँतिर यो अटोमा लागियो। अनि त्योभन्दा अगाडि कहाँ कहाँ गइन्छ पछि सम्पर्क हुनेवाला छ। यो बुद्ध चोक सङ्गम चोक पुग्यो। सङ्गम चोकदेखि अब यो बसमा जान्छ। यो बसमा टक्क हाम्रो यो बसमा चाहिँ अब हामी जुरेली भन्ने ठाउँतिर जाँदैछौँ। सङ्गम चोक पुग्यो। सङ्गम चोकदेखि अब यो बसमा जुरेली भन्ने ठाउँ जाने हो। यार बल्ल तल्ल या दुःख सुख गरेर यो जुरेली भन्ने बजारमा पुगियो। यो जुरेली बजार चाहिँ यस्तो रहेछ, यो बस पनि यस्तै रहेछ। अब यहाँदेखि अगाडि के के हुन्छ त्यो अहिले केही भन्न सकिँदैन। यहीँनिर झरियो जुरेली बजार। अब यो फेरि अब यो जुरेली गाउँबाट चाहिँ यो बोलेरोमा जानु पर्यो। यो कहाँ कहाँ के के गर्नुपर्ने हो यार। टक्क परेर अब हामी यो बोलेरोमा गइन्छ। कहाँ कहाँ जाने हो, के के गर्ने हो।
चार्जर
चार्जर मोबाइल चार्जर चार्जर घुसाउने
छैन, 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 छैन कि
ल ठिक भयो। ल गाइस, अब चाहिँ हामी यो जुरेली गाउँबाट चाहिँ गुरुजीसँग टक्क तरिकामा प्रवेश चाहिँ यो फास्ट ट्र्याकमा भइसकेको छ। फास्ट ट्र्याकको काम के कति बनेको रहेछ भन्ने कुरामा चाहिँ हजुरहरूले राम्रोसँग हेर्न बुझ्न सक्नुहुनेछ। यो फास्ट ट्र्याक हो है, हाम्रो नेपाल देशको मेगा प्रोजेक्ट फास्ट ट्र्याकमा अहिले चाहिँ हामी टक्क यो बोलेरोमा मसँग आएको गुरुजी पछाडि हुनुहुन्छ र म चाहिँ यतै हो, यस्तै सही। ल लो दोस्त लोगो, बल्ल तल्ल साँझको यार 6 बजेतिर यो कम्पनीमा पुगियो। कम्पनीको यताउतातिर के कस्तो छ हेर्नु होला। र यो कम्पनी चाहिँ हाम्रो पश्चिमतिरकै कम्पनी रहेछ र अहिले चाहिँ यो पूर्वतिर आएर यो मकवानपुर जिल्लाको हेटौडा बजारमा यो फास्ट ट्र्याक नजिकै काम गरिरहेको रहेछ यो कम्पनीले। हामी चाहिँ पश्चिमबाट पश्चिमेली कम्पनीको गाडी लिनको लागि आज यहाँसम्म पुगियो। हिजो नाइट हिँडेको, हिजो साँझ 5 बजेबाट अहिले अर्को दिनको 6 बजे लगभग 24 घन्टा लाग्यो यो कम्पनीमा पुग्नको लागि। र अर्को यात्रा चाहिँ हाम्रो भोलि हुनेवाला छ। आजको यात्रा यति नै हुन्छ। ल ठिक छ।